ठूलो परिमाणको अवैध सुनका गहनासहित स्वयम्भूबाट एकजना पक्राउ। स्वयम्भू क्षेत्रबाट अवैध रूपमा सुनका गहना बेचबिखन गर्दै गरेका एकजना पक्राउ परेका छन्। प्रहरीले नुवाकोटको विदुर नगरपालिका 5 घर भई हाल कलङ्कीमा बस्दै आएका दिपेशलाल चित्रकारलाई नियन्त्रणमा लिएको हो। प्रहरी वृत्त स्वयम्भूको टोलीले काठमाडौँ महानगरपालिका 15 स्थित आनन्दकुटी क्षेत्रबाट उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसिपी अपिल बोहराले जानकारी दिए। उनको साथबाट ठूलो मात्रामा सुनका विभिन्न गहना बरामद भएको छ। प्रहरीले 9 गेडी 11 थान, सिङ्गल गेडी माला 7 थान, क्रिस्टल जडित सुनको माला 13 थान, मङ्गलसूत्र 6 थान, सोली गेडी 1 थान, टप 3 थान, क्लिप 9 थान सहित 14 प्रकारका गहना फेला पारेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनले अवैध रूपमा भित्राइएको सुनलाई गहना बनाएर बिक्री गर्ने गरेको खुलासा भएको छ। प्रहरीले उनलाई सोधपुछ गर्दा उनले भने, बङ्गालीहरूले ल्याइदिएको सुनको गहना बनाएर बेच्न लागेको थिए। गहना बेच्न हिँडिरहेको अवस्थामा मङ्गलबार पक्राउ परेका उनलाई प्रहरीले थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवनमा बुझाएको छ।